साथीहरू, गत हप्ताको भुन्टी सिरियलको नयाँ भागमा भने भुन्टी अनि भूपेन्द्र सहरतिर लागेका थिए। सहर जाने क्रममा भूपेन्द्रका आफ्नै विगतका व्यापार गर्ने साथीहरूले अथवा बिजनेस पार्टनरहरूले भूपेन्द्रमाथि आक्रमण गरेका थिए। उनीहरूले आक्रमण गरेपछि भूपेन्द्र धेरै नै घाइते पर्छन्। यता भुन्टी भने राति जङ्गलमा एक्लै अलपत्र पर्छिन्। केही समयपछि त्यहाँ दुई व्यक्तिहरू आउँछन् अनि उनीहरूले भुन्टीलाई सहयोग गर्छन्। भूपेन्द्रलाई उचालेर उनीहरूले गाडीमा राख्छन् अनि भुन्टीले जानी नजानी पनि गाडी कुदाउँदै भूपेन्द्रलाई सहरसम्म पुर्याउँछिन्। सहर पुर्याएर भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई अस्पतालमा भर्ना गर्छिन्, जसकारण भूपेन्द्रको ज्यान बाँच्न सफल हुन्छ। भुन्टीले आफ्नो ज्यानको केही पनि ख्याल नगरिकन आफ्नो श्रीमान भूपेन्द्रको ज्यान जोगाएकी छिन्। साथीहरू, आजको यो भिडियोमा हामी गत हप्ताको भुन्टी सिरियलको नयाँ भागमा के भयो अनि आज आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। भुन्टी अनि भूपेन्द्र घर परिवारका सबै सदस्यसँग अनुमति लिएर अनि बिदा मागेर सहरतिर लागेका थिए। सहर जाने क्रममा भूपेन्द्रले आफ्नो भाइ भीमलाई पनि सँगै सहर जाउँ भनेर भनेका थिए, तर भूपेन्द्रका भाइ भीम भने भूपेन्द्रसँग रिसाइरहेका हुन्छन्। विगतमा भूपेन्द्रले आफ्नी आमा बालकुमारीलाई नराम्रो व्यवहार गरेका थिए। यही कारणले भीम भूपेन्द्रसँग रिसाइरहेका हुन्छन्। त्यही भएर भीम आफ्नो दाइ भूपेन्द्रसँग सहर जान मान्दैनन्। त्यस पछाडि भने भुन्टी र भूपेन्द्र मात्र सहरतिर लाग्छन्। उता भीम भने एक्लै बाइकमा सहरतिर आउने भएका छन्। भूपेन्द्र अनि भुन्टी सहर जाँदै गर्दा उनीहरूको बाटोमा दुईजना व्यक्तिहरू आएर बाटो छेकेका हुन्छन्। उनीहरूले भूपेन्द्रमाथि आक्रमण गर्छन्, जसकारण भूपेन्द्र घाइते बनेर भुइँमा ढल्छन्। उता भुन्टी भने गाडीभित्र नै हुन्छन् अनि भुन्टी आफ्नो श्रीमान भूपेन्द्रलाई बचाउनको लागि गाडीबाट बाहिर निस्किन्छन्। गाडीबाट बाहिर निस्केपछि भुन्टीले पनि आफ्नो श्रीमान भूपेन्द्रलाई सहयोग गर्छिन्, जसकारण भूपेन्द्र ती दुई व्यक्तिहरूबाट छुट्न सफल हुन्छन्। भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रलाई सम्झाउँदै भागौँ भन्छन्, तर भूपेन्द्र भने भाग्न तयार हुँदैनन्। उनी ममाथि आक्रमण गर्ने यी व्यक्तिहरू को हुन्, म यिनीहरूको पहिचान गरेरै छाड्छु भनेर उनीहरूले अनुहारमा लगाएको मास्क निकाल्न जान्छन्। तर भूपेन्द्र एक्लैले भने ती दुई व्यक्तिहरूले लगाएको मास्क निकाल्न सक्दैनन्, बरु भूपेन्द्र उल्टै कुटाइ खान पुग्छन्। त्यस पछाडि भने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई सहयोग गर्नको लागि भुइँमा भएको लट्ठी टिप्छिन् अनि ती दुईजना गुन्डाहरूलाई हान्न थाल्छिन्। भुन्टीले आफूले सक्ने जति प्रयास गर्छिन्, तर एक्लै भुन्टीले कहाँ ती दुईजना व्यक्तिहरूलाई कुट्न सक्थिन् र ती आक्रमण गर्ने व्यक्तिले भुन्टीले समातेको लट्ठी खोज्छन् अनि भुन्टीलाई पर ढकेलिदिन्छन्, जसकारण भुन्टीको टाउको ढुङ्गामा गएर ठोकिन्छ अनि भुन्टी पनि आफै घाइते हुन्छन्। त्यस पछाडि ती दुईजना व्यक्तिहरूले भूपेन्द्रलाई कुटी नै राख्छन्। उनीहरूले भूपेन्द्रलाई भुइँमा लडाउँछन् अनि दाउराले टाउकोमा हान्छन्, जसकारण भूपेन्द्रको टाउको पनि फुट्छ अनि भूपेन्द्र बेहोस बनेर भुइँमा नै लडिराख्छन्। ती आक्रमण गर्ने व्यक्तिहरूले भने कतैबाट गाडी आए जस्तो आवाज सुन्छन्। यदि गाडी आएको रहेछ भने मान्छेहरूले हामीलाई देख्छन् भनेर उनीहरू जङ्गलतिर भाग्छन्। यता भुन्टी भने आफू सकि नसकी उठ्छिन् अनि भूपेन्द्र भए ठाउँमा जान्छिन्। भूपेन्द्र भए ठाउँमा गएर भुन्टीले भूपेन्द्रलाई बोलाउन थाल्छिन्, तर भूपेन्द्र भने बेहोस बनेर भुइँमा लडिरहेका हुन्छन्। भुन्टीले जति नै बोलाउँदा पनि भूपेन्द्र भने बिउझँदैनन्। यसरी आफ्नो श्रीमान अनि आफ्नो बिजोग भएको देखेर भुन्टी गुहार माग्न थाल्छिन्। सहयोग गर्नु भन्दै भुन्टी जङ्गलमा एक्लै कराउँछिन्, तर रातिको समयमा जङ्गलमा कोही पनि हुँदैन। यसरी रातिको समयमा भने भूपेन्द्र अनि भुन्टी जङ्गलमा अलपत्र पर्छन्। उता भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुईजना व्यक्तिहरू भने जङ्गलमा गएर बसिरहेका हुन्छन्। वास्तवमा भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरू भूपेन्द्रकै विगतका बिजनेस पार्टनरहरू हुन्छन्। उनीहरूले धोका दिएपछि भूपेन्द्रले उनीहरूलाई आफ्नो व्यापारबाट निकालिदिएका हुन्छन्। भूपेन्द्रले आफूलाई व्यापारबाट निकालो भन्ने रिसका कारणले उनीहरूले योजनाबद्ध रूपमा भूपेन्द्रमाथि यसरी आक्रमण गरेका हुन्छन्। उनीहरूको योजना भनेको भूपेन्द्रलाई मारेर भूपेन्द्रको व्यापार आफ्नो बनाउनु थियो, तर यति सजिलै भने उनीहरूको योजना सफल हुन सकेन। भूपेन्द्रलाई आफ्नै श्रीमती भुन्टीले आफ्नो ज्यानको पनि केही ख्याल नगरिकन बचाएकी छिन्। अहिले भने भूपेन्द्र जिउँदो हुनुमा भुन्टीको ठुलो हात छ। ती आक्रमण गर्ने व्यक्तिहरू भने भूपेन्द्र मरो कि जिउँदैछ भनेर कुरा गरिरहेका हुन्छन्। आक्रमण गर्ने मध्ये एकजनाले भने मैले भूपेन्द्रलाई दह्रो हानेको थिएँ, पक्कै पनि त्यो बाँचेको छैन होला, बाँचेको भए पनि तिनीहरू दुईजना जङ्गलमा अलपत्र परेका होलान् भनेर भन्छ। अर्कोले भने जुम त हेरेर आम भन्छन् अनि फेरि पनि ती दुईजना आक्रमण गर्ने व्यक्तिहरू भूपेन्द्रमाथि आक्रमण गरेको ठाउँमा जान्छन्।
उनीहरू त्यहाँ पुग्दा भूपेन्द्र, भुन्टी अनि उनीहरूको गाडी पनि त्यहाँ हुँदैन। उनीहरू भागिसकेका छन् भन्ने कुरा ती दुईजना आक्रमण गर्ने व्यक्तिहरूले पनि थाहा पाउँछन्। त्यस पछाडि भने उनीहरू फेरि पनि भूपेन्द्रको पछि लागेर फेरि पनि भूपेन्द्रमाथि आक्रमण गर्नेछन् भन्ने कुरा पनि हामीले भुन्टी सिरियलको नयाँ भागमा थाहा पाउन सक्छौँ। वास्तवमा भुन्टी आफ्नो श्रीमानसँग बसेर रोइरहेकी हुन्छन्। यसरी भुन्टी रोएको कुरा दुईजना व्यक्तिहरूले थाहा पाउँछन् अनि भुन्टी भए ठाउँमा आउँछन्। ती दुई व्यक्तिहरू एकदमै दयालु हुन्छन्। उनीहरूले भुन्टीको सहयोग गर्छन्। ती दुईजना व्यक्तिहरूले भूपेन्द्रलाई बोक्छन् अनि गाडीमा लगेर राख्छन्। यता भुन्टी भने आफूले जानी नजानी पनि गाडी कुदाउँदै भूपेन्द्रलाई सहरतिर लग्छिन्। वास्तवमा भुन्टीले विगतमा गाडी कुदाएकी हुन्छन्। उनले कसरी गाडी कुदाउने भनेर सिकेकी हुन्छन्। त्यही भएर भुन्टीलाई अलिअलि भए पनि गाडी कुदाउन आउँछ। भुन्टीले आफू जानी नजानी पनि आफ्नो श्रीमान भूपेन्द्रलाई गाडीमा हालेर सहरको अस्पताल लिएर जान्छन्। अस्पताल लगेर भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई भर्ना गर्छिन् अनि डाक्टरहरूले पनि भूपेन्द्रको उपचार गर्न सुरु गर्छन्। वास्तवमा भूपेन्द्रको टाउकोबाट धेरै नै रगत बगिसकेको हुन्छ। त्यही भएर भूपेन्द्र होसमा हुँदैनन्। यता भुन्टी भने आफू पनि घाइते भएकी हुन्छन्, तर उनले सुरुमा भूपेन्द्रको उपचार गर्नु भनेर डाक्टरलाई भन्छन्। डाक्टरले पनि भूपेन्द्रको नै उपचार गर्न सुरु गर्छन्। त्यस पछाडि भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रको उपचार भएको झ्यालबाट हेरिरहेकी हुन्छन्। त्यही समयमा हस्पिटलमा एकजना व्यक्ति आएर भुन्टीमाथि दुर्व्यवहार गर्न सुरु गर्छन्। यसरी अन्जान व्यक्तिले दुर्व्यवहार गरेको देखेपछि भुन्टी धेरै नै रिसाउँछिन् अनि त्यो व्यक्तिलाई कुटेर खेदाइदिन्छन्। उता डाक्टर पनि आउँछन् अनि भुन्टीलाई औषधि ल्याउनु भनेर हराउँछन्। भुन्टी पनि औषधि किन्नको लागि औषधि पसलसम्म जान्छन्, तर औषधिको पैसा तिर्ने भुन्टीसँग पैसा हुँदैन। त्यही भएर भुन्टी औषधि बेच्ने महिलालाई आग्रह गर्दै अहिले सुरुमा औषधि दिनु, भरे म पैसा तिर्दिन्छु भनेर भन्छन्। तर औषधि बेच्ने महिलाले भने त्यसो गर्न मान्दिनन्। भुन्टीले ती औषधि बेच्ने महिलालाई धेरै नै सम्झाउँछिन्, तपाईँको लागि पैसा ठुलो कि मान्छेको ज्यान ठुलो, भरे म तपाईँलाई पैसा तिर्छु भनेकै छु त, अहिले मसँग पैसा छैन, भरे पैसाको व्यवस्था गर्छु अनि तपाईँलाई तिर्छु भनेर भुन्टीले भन्छन्। तर भुन्टीले जति नै सम्झाउँदा पनि भुन्टीले औषधि पाउँदिन। यता भूपेन्द्रको भने औषधि बेगर उपचार सुरु नै हुँदैन। त्यस पछाडि भने भुन्टीले पैसा पठाइदिनु भनेर आफ्नो दियोर भीमलाई फोन गर्छिन्। भीमले पनि आफ्नी भाउजूको फोन आएको देख्छन्, तर उनले फोन उठाउँदैनन्। भुन्टीले जतिपटक फोन हान्दा पनि भीमले आफ्नी भाउजूको फोन उठाउँदैनन्। वास्तवमा भीम पनि सहर आइसकेका हुन्छन्। सहर आइपुग्दा उनले घरमा चाबी लागेको देख्छन्। मभन्दा अगाडि हिँडेका दाजु भाउजू अझै पनि सहर आइसकेका छैनन् भनेर भीमले एकजना छिमेकी दाईसँग सोध्छन्। ती छिमेकी दाईले भने भूपेन्द्र अनि भुन्टीको कुरा काट्न थाल्छन्। उनीहरू पक्कै भोलि आउँछन् होला, कतै घुम्न गएका होलान्, तिमीलाई यहाँ एक्लै अलपत्र पार्दे, हिँड मसँग भनेपछि भीम पनि ती छिमेकी दाईको घरमा जान्छन्। छिमेकी दाईको घरमा गएर भीम रक्सी खाइरहेका हुन्छन्। यता भुन्टीको फोन आउँदा पनि भीमले उठाउँदैनन्। वास्तवमा भुन्टी अनि भूपेन्द्र कति ठुलो समस्यामा परेका छन् भन्ने कुरा भीमलाई थाहा छैन। यदि भीमलाई यो कुराको जानकारी हुन्थ्यो भने पक्कै पनि उनले आफ्नो दाजु भूपेन्द्रको सहयोग गर्थे। यता भुन्टीले भने पैसाको व्यवस्था गर्नको लागि गाउँमा भएका आफ्ना ससुरालाई फोन गर्छिन्। उता भुन्टीका ससुराले भने यसरी भूपेन्द्रमाथि आक्रमण भएको छ भन्ने कुरा सुन्दा धेरै नै दुखी हुन्छन्। यता भूमिका अनि बालकुमारीले पनि भूपेन्द्रमाथि आक्रमण भएको छ भन्ने कुरा थाहा पाउँछन्। भूपेन्द्र घाइते भएर अस्पतालमा भर्ना छन् भन्ने कुरा थाहा पाएपछि उनीहरू धेरै नै दुखी हुन्छन्। साथीहरू, यतिकैमा भुन्टी सिरियलको नयाँ भाग सकिएको छ। अब कुरा गरौँ आगामी हप्ता आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन सक्ला भनेर। सायद अब आउने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्रको अस्पतालमा उपचार हुन्छ, भूपेन्द्र निको पनि हुन्छन् अनि भूपेन्द्र र भुन्टी सहर गएर बस्छन्। यता भूपेन्द्रका भाइ भीम भने आफ्नो दाजुलाई यसरी कसैले आक्रमण गरेको छ भन्ने कुरा थाहा पाएपछि उनी पनि धेरै नै दुखी हुन्छन्। यदि म आफ्नो दाइसँग सहर आएको थिएँ भने दाइलाई यस्तो हुँदैन थियो होला भनेर भूपेन्द्रका भाइ भीमले पनि पश्चाताप गर्छन्। अब भने भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूको पहिचान गर्नुपर्छ अनि उनीहरूलाई सजाय दिनुपर्छ भन्ने को को हुन्छ तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।